मिनासान ओहायो गोजाइमास। आज चाहिँ म हजुरलाई चिसाई चु, सानो स्मल चु है, सानो चु चाहिँ कसरी प्रयोग गर्ने, कुन कुन अक्षरहरू बनिन्छ, कसरी लेख्ने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। मसँग हजुरहरू रेडी भएर आफ्नो तयारी गर्नुहोला है त। ल, अगाडि व्हाइट बोर्डतिर हेरिदिनु होला सबैजनाले। हेर्नुहोस् त, यहाँ मैले डेफिनेसन लेखिदिएको छु। शब्दमा आधा अक्षर लेख्नु पर्दा अर्थात् डबल साउन्ड उच्चारण गर्नुपर्दा सानो चुको प्रयोग गरिन्छ। हेर्नु त, शब्दमा आधा अक्षर बोल्नु पर्यो, डबल साउन्ड बोल्नु पर्यो भने चाहिँ के गरिन्छ? सानो चुको प्रयोग गरिन्छ है त। ल, यसलाई कसरी लेख्छौँ भन्ने कुरा हामी हेरौँ। काको गर्छु है म एउटा सुरुमा काको हजुरहरूलाई। कादि का भयो, यो चाहिँ कादि का लेख्नु पर्यो भने अब है कादि की भयो। अब अर्को कादि कु भयो। हेर्नुहोस् त, कादि के, यो चाहिँ के भयो त? कादि को है। हेर्नु त, कादि, कादिकी, कादिकु, कादिके, कलाकर को है, कादिको लेख्नु पर्यो। अब एउटा साको गरौँ हामी। चिसाई चु र साले के हुन्छ? सादी सा बोल्नु पर्यो भने है, चिसाई चु प्लस सी सादी सी है। अब चिसाई चु सादी सु, अब हेर्नुहोस् त, यो चाहिँ के भयो त? सादी से भयो है। अब लास्टको चिसाई चु र सो, सादी सो है। सबै अक्षरको यता नै लेखिन्छ। नआदि ना, न्यामा चाहिँ यो चाहिँ नियम लागु हुँदैन, किनभने यसको आफ्नै अक्षर हुने भएकाले नमा चाहिँ यो नियम लागु हुँदैन। नामा चाहिँ अरूमा चाहिँ सबै यसरी नै गर्ने हो। एउटा अब हामी पाको गरौँ है त। ल, चिसाई चु र यो के भयो त? पुवादी पा भयो है। चिसाई चु प्लस हि मा माहरू लाग्यो भने पुवादी पी है। अब पुवादी पु भयो है। अब यो चु र पुवादी पे भयो है। यो अर्को चिसाई चु र पो हेर्नु त, पुवादी पो है। ल, यसरी नै स्मल चाहिँ चिसाई चु प्रयोग गरेर अक्षरहरू बनाइन्छ, आधा अक्षरहरू बनाइन्छ। क आदि का, क आदि कि, क आदि कु, क आदि के, क आदि को। साको पनि यसरी नै, अरू सबैको बनाउन सक्छ। नमा चाहिँ न्यामा चाहिँ यो नियम लागु हुँदैन, किनकि यसको आफ्नै अक्षर हुने भएकाले नमा चाहिँ लेखिँदैन। अरूमा यसरी नै हेर्नु त, पाको प सानो चिसाई चु र पाले प आदि पा, चिसाई चु र पीले प आदि पी, प आदि पु, प आदि पे, प आदि पो है। अब यसको इक्जाम्पल हेरौँ ल एक दुईवटा हामी। ल हेर्नुहोस् त इक्जाम्पल, मैले हजुरहरूलाई यहाँ नोट भनेर लेखिदिएको छु। न्यामा भने यो नियम लागु हुँदैन, किनभने यसको आफ्नै अक्षर हुन्छ भनेर पनि लेखिदिएको छु।
हेर्नु त गाको, गाको भनेको विद्यालय है, गाको, गाको भनेको स्कुल विद्यालय। अनि किप्पु भनेको टिकट, जासी भनेको पत्रिका, बिक्कुरी भनेको चाहिँ अचम्म सरप्राइज है। योहरू हेर्नु त यसमा यी चिसाई चु लागेको छ है। यहाँ हेर्नु त, यो गाकोमा यो चिसाई चु लागेको छ नि, गाको। किप्पुमा पनि चिसाई चु प्रयोग भएको छ, जासीमा पनि चिसाई चु प्रयोग भएको छ है। अनि बिक्कुरीमा पनि चिसाई चु प्रयोग भएको छ हो। हजुर, यसमा सबै चिसाई चु प्रयोग भएको छ। जस्तै यो चाहिँ आधा अक्षर बोल्नु पर्यो भने गाको, किप्पु, जासी, बिक्कुरी भन्नु पऱ्यो भने चाहिँ यसरी स्मल है, यो चाहिँ चिसाई चु प्रयोग हुन्छ र आधा अक्षर बोलिन्छ। ल, सबैको यसरी नै बनाउन सकियो। मैले यहाँनिर दुई तिनवटा मात्रै इक्जाम्पल गरिदिएको छु हजुरहरूलाई, अरू हजुरहरू प्र्याक्टिस गर्नुहोला, हजुरहरूलाई जिम्मा दियो अरू प्र्याक्टिस गर्नको लागि चाहिँ। ल, यति नै हो चिसाई चुको चाहिँ हामीले पढ्ने चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा। हिरागानाको चिसाई चु चाहिँ यसरी प्रयोग गरिन्छ। अब यसलाई थोरै म सानो गरिदिन्छु मजाले, अब यसलाई नोट बनाउनु होला। हेर्नु त त्यस्तो गाह्रो केही छैन चिसाई चु चाहिँ है। आधा डबल साउन्ड बोल्नु पर्यो भने, आधा अक्षर लेख्नु पर्यो अथवा बोल्नु पर्यो भने चिसाई चु प्रयोग गरिन्छ है। अब न्यामा चाहिँ यो नियम लागु हुँदैन, अरू सबै अक्षरमा यसरी नै लेखिन्छ। न्याको चाहिँ आफ्नै अक्षर हुने भएकाले गर्दाखेरि त्यसमा चाहिँ लेखिँदैन, अरू सबैमा यसरी नै बनाइन्छ है। जस्तै फर इक्जाम्पल एक दुईवटा गरेको छु मैले यहाँ। गाको स्कुलमा है यो चिसाई चु लागेको छ, यो किप्पुमा पनि चिसाई चु लागेको छ, जासीमा पनि पत्रिका म्यागजिनमा पनि चिसाई चु लागेको छ, बिक्कुरी सरप्राइजमा पनि के लागेको छ, चिसाई चु प्रयोग भएको छ। यही कुरा हो चिसाई चुमा प्रयोग हुने। अब अरू यसरी नै हजुरले बनाउन सक्नुभयो है, सबै लेटरकै यसरी नै चिसाई चु प्रयोग गरेर न्या बाहेक अरू सबैको बनाउन सक्नुभयो है। यो हजुरहरूलाई मैले छोड्दै यो हजुरहरूले प्र्याक्टिस गर्नुहोला, नोट बनाउनु होला, सबैजनाले नोट बनाएर यसलाई टक्क पढ्नुहोला। त्यस्तो गाह्रो केही छैन, चिसाई चु सजिलै छ। यसरी नै अरू अक्षर ताको बनाउन सक्नुभयो हजुरहरूले है, गाको बनाउन सक्नुभयो, यसरी नै सबैको बनाउन सक्नुभयो। अहिले चाहिँ मैले हजुरहरूलाई थोरै इक्जाम्पल मात्रै तिनवटाको मात्रै गरिदिएको छु। काको गरेको छु, कामा चिसाई चु लाग्दाखेरि के हुन्छ भनेर काको गरेको छौँ हामीले, साको गरेको छौँ र पाको गरेको छौँ है। ल, यसरी नै अरू हजुरहरू प्र्याक्टिस गर्नुहोला। चिसाई चु चाहिँ यसरी नै प्रयोग गर्छौँ हामी। ल, आजको क्लासमा चाहिँ मैले चिसाई चुलाई यहीँनिर अब सक्दै इन्डिङ गर्दै अर्को क्लासमा चाहिँ हामी या युको प्रयोग पढ्नेछौँ। हजुरहरू पनि यसलाई मजाले प्र्याक्टिस गर्नुहोला, तयारी गर्नुहोला। चिसाई चु सजिलै छ। आदि अक्षर बोल्दाखेरि अथवा डबल साउन्ड प्रयोग गर्दाखेरि आदि अक्षर लेख्नु पर्दाखेरि कसरी लेखिन्छ भन्दाखेरि चाहिँ यो चिसाई चु प्रयोग गरेर लेखिन्छ है। अब पढ्दा पनि यहाँ एक दुईवटा मैले इक्जाम्पल पनि गरिदिएकै छु। ल, हजुरहरूलाई आज क्लास कस्तो लाग्यो? आजलाई चाहिँ मैले आजको क्लासलाई चाहिँ यहीँ अन्त्य गर्दै अर्को क्लासमा यायुको प्रयोग लिएर आउनेछु। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। दोमो आरिगातो गोजाइमास। ज्यामाताना माता सीता सायोनारा।